नमस्कार। आजको खबरमा हामी दूरदराजका आवाजहरू बुलन्द पार्छौँ। जनमतलाई कदर गर्दै फरक प्रसङ्ग र सूत्रमा बहस गर्छौँ। समय सन्दर्भ र सूचनाको क्षेत्रमा गतिशील रहन्छौँ। हिजो, आज र भोलिका प्रसङ्गमा छुट्टै बहस अनि त्यसमाथिको विश्लेषण गर्ने कार्यक्रम आजको खबर। म तुलसी अर्याल। करिब 2 वर्ष अघि मुलुकका दुई ठूला पार्टी तत्कालीन एमाले र माओवादी मिलेर नेपालमा नेपाल कम्युनिस्ट पार्टी नामको नयाँ पार्टी निर्माण भयो, जसलाई जनताले 2074 सालको प्रतिनिधि सभाको चुनावमा 2/3 मत दिएर यो मुलुकको शासन सञ्चालन गर्ने जिम्मेवारी दिए। वर्षौंदेखि विकास र समृद्धिको पर्खाइमा रहेका जनतामा स्थायी सरकार भएपछि विकास हुन्छ र आफ्ना समस्या हल हुन्छ भन्ने आशा थियो। तर जुन जोगी आए पनि कानै चिरेको भने जस्तै 2/3 बहुमत पाए पनि जनताको समस्या समाधान गर्नु त परको कुरा, नेकपा सत्ताको लिगलिगे दौडमा व्यस्त देखिन्छ। 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा युवादेखि वृद्ध वृद्धासम्मले नेकपालाई मत दिएका थिए। कपाल फुलेर अनुहार चाउरी परेका ती वृद्धहरू नेकपाको सरकारले देशमा विकास गर्ला भन्ने आशामा थिए। त्यो आशा निराशामा परिणत भयो, जसका कारण आम नागरिकमा राजनीतिप्रति वितृष्णा पैदा भएको छ। आम नागरिकले राजनीतिलाई फोहोरी गन्दा खेलका रूपमा बुझ्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाह्य र आन्तरिक शक्तिहरूले आफूलाई हटाउन लागिरहेको अभिव्यक्ति दिएपछि दुई अध्यक्ष बीच चुलिएको विवाद अझै साम्य हुन सकेको छैन। करिब 2 महिना अघिदेखि प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनालले पार्टी अध्यक्ष र प्रधानमन्त्रीको राजीनामा सहितको माग गर्दै आएका थिए। प्रधानमन्त्री ओली भने पार्टी विभाजन गर्न स्वीकार, तर पदबाट कुनै पनि हालतमा नडगमगाउने अभियानमा हुनुहुन्छ। प्रधानमन्त्री ओली जस्तो सुकै रणनीति अपनाएर भए पनि आफू सत्तामा रहिरहन चाहनुहुन्छ। नेकपा विवाद उत्कर्षमा पुग्दै गएपछि 2 महिनाको अवधिमा नेकपाले सचिवालय बैठक पनि आह्वान गर्यो। स्थायी कमिटिको बैठक पनि बोलायो, तर समाधान हुने कुनै छाटकाटै देखिएन। प्रधानमन्त्रीले पटक पटक स्थायी कमिटी बैठक र सचिवालय बैठक टार्दै आउनुभयो। अझ अचम्मको कुरा त के भने प्रधानमन्त्री ओली रातारात राष्ट्रपति भवन शीतल निवास पुगेर बर्खे अधिवेशन अन्त्य गर्न समेत भ्याउनुभयो। अचानक ओलीले गरेको यो निर्णयबाट नेकपा नेता नै अचम्मित र जिल्ल परे। ओलीले एमाले नामको पार्टी पुनः निर्वाचन आयोगमा दर्ता गरेको प्रचण्ड पक्षको आरोप छ। हाल भने उक्त विषय सेलाइसकेको छ। ओलीले पटक पटक आफ्ना पक्षका नेतालाई जुनसुकै बेला जेसुकै हुन सक्ने भन्दै सचेत र तयारी अवस्थामा रहन भन्दै निर्देशन दिँदै आउनु भएको थियो। यो ओलीको प्रचण्ड र माधव पक्षलाई ठाडो चुनौती थियो। यसरी दिन प्रतिदिन बढ्दै गएको विवाद पार्टी फुटको सङ्घारमा पुग्दै गर्दा नेकपालाई विभाजित हुन नदिन भन्दै दोस्रो पुस्ताका नेता लागि परेका छन्। करिब 12 दिन लामो भेटवार्ता र छलफलपछि नेकपा विवादमा समाधान हुने संकेत देखिन थालेको छ। बिहिबार नेकपाले विष्णु पौडेलको संयोजकत्वमा विवाद समाधानका लागि नयाँ कार्यदल गठन गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको लामो समयदेखिको विवाद सुधारोन्मुख देखिएको छ। गत बिहिबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भएको भेटवार्तापछि विवाद समाधानका लागि कार्यदल गठन गर्ने सहमति बनेसँगै विवाद सुधारोन्मुख देखिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जारी विवाद समाधानको लागि 6 सदस्यीय कार्यदल बनेको छ। शुक्रबार बालुवाटारमा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भएको छलफलले सो कार्यदल बनाएको हो। महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल बनेको हो। कार्यदलमा महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल, भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल छन्। कार्यदललाई चाँडोभन्दा चाँडो सहमतिको खाका तयार पार्न निर्देशन दिइएको छ। पार्टीभित्र देखिएका समस्या पार्टीभित्र नै समाधान गर्न सकिन्छ भन्ने निष्कर्षमा अध्यक्षद्वय पुगेको समितिका संयोजक विष्णु पौडेलले बताउनुभयो। पार्टीभित्र देखिएको समस्यालाई संस्थागत ढंगले समाधान गर्न 6 सदस्य रहेको कार्यदल गठन भएको उहाँले बताउनुभयो। कार्यदलले समस्या के हुन्, समाधान के हुन सक्छ भन्ने विषयमा विस्तृत छलफल गरी प्रतिवेदन अध्यक्षद्वयलाई बुझाउने उहाँले बताउनुभयो। प्रतिवेदन अध्ययन गरी अध्यक्षद्वयले पार्टीको औपचारिक बैठकमा प्रस्तुत गर्ने उहाँले बताउनुभयो। महासचिव पौडेलले पार्टीभित्र जुनसुकै समस्या देखिए पनि समस्याहरूको सकारात्मक समाधान गरी एकतालाई सबल बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षका साथ कार्यदल गठन भएको बताउनुभयो। नेकपा महासचिव समेत रहनुभएका पौडेलले नेकपा विभाजनको कल्पना गर्ने प्रवृत्तिको अगाडि अझ एकताबद्ध भएर अगाडि बढ्ने सन्देश प्रवाह भएको बताउनुभयो।
आज खास गरी दुईजना अध्यक्षका बीचमा धेरै गम्भीर छलफल भयो। छलफल पश्चात उहाँहरू एउटा महत्त्वपूर्ण निष्कर्षमा पुग्नु भएको छ। हाम्रो पार्टीको आन्तरिक जीवनमा जे जस्ता समस्याहरू यसबीचमा देखा परे ती समस्याहरूको सकारात्मक समाधान खोज्दै हामीले नेपाल कम्युनिस्ट पार्टीको एकतालाई अक्षुण्ण राख्नुपर्छ, यो एकतालाई सबल तुल्याउँदै जानुपर्छ। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीमाथि जुन प्रकारको आशा गरेका छन्, अपेक्षा गरेका छन्, विश्वास र भरोसा गरेका छन्, त्यसलाई सार्थक तुल्याउनका निम्ति नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। र यो निष्कर्षमा उहाँहरू पुग्नु भएको छ कि हामीभित्रका समस्याहरू हाम्रो नियन्त्रणभित्रै छन्, हाम्रो काबु बाहिर छैनन्। ती समस्याहरू समाधान गर्ने सामर्थ्य हामीसँग छ, हामी ती समस्याहरूको समाधान गर्न सक्छौँ भन्ने निष्कर्षमा पुग्नु भएको छ। र त्यसरी भन्दा आजका मितिदेखि नेपाल कम्युनिस्ट पार्टीमा विग्रहको जुन कल्पना गरेका थिए कतिपय मानिसहरूले, नेकपामा कुनै प्रकारको विग्रह हुँदैन, नेकपा एकताबद्ध भएर अगाडि बढ्छ र नेकपाको एकता अक्षुण्ण रहन्छ भन्ने कुरा आजका मितिदेखि सुनिश्चित भएको छ। र सँगसँगै पार्टीको जीवनमा जे जस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई हामी संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले हामीहरू अगाडि बढ्छौँ र संस्थागत ढङ्गले समाधान गर्ने हिसाबले अगाडि बढ्ने सिलसिलामा आज दुईजना अध्यक्षले अध्यक्षको अधिकारलाई प्रयोग गर्दै 6 सदस्यीय कार्यदल गठन गर्नुभएको छ। कार्यदलले समस्याहरू के हुन् र समाधान के हुन सक्दछ भन्ने विषयमा विस्तारपूर्वक छलफल गरिकन शीघ्रातिशीघ्र प्रतिवेदन प्रस्तुत गर्नेछ र त्यो प्रतिवेदन समेतलाई आधार मानेर त्यसका समेत आधारमा अध्यक्ष द्वयले समाधानका प्रस्तावहरू पार्टीका औपचारिक निकायहरूमा बैठकहरूमा प्रस्तुत गर्नुहुनेछ र पार्टीका आन्तरिक जीवनका समग्र समस्याहरूको समाधान गर्दै हामीहरू अगाडि बढ्नेछौँ।
कतिपयले पार्टीमा विग्रहको कल्पना गरेको तर नेकपामा कुनै प्रकारको विग्रह नहुने महासचिव पौडेलले बताउनुभयो। नेकपाको एकता अक्षुण्ण रहन्छ भन्ने कुरा सुनिश्चित रहेको समेत उहाँले स्पष्ट पार्नुभयो। महासचिव पौडेलले नेकपा एकताबद्ध रहने कुरामा आश्वस्त रहन सबैलाई आग्रह गर्दै नेकपामा विग्रहको खोजी गर्ने शक्तिहरू, प्रवृत्तिहरू र तत्त्वहरूलाई अब नेकपाभित्रै खेल्ने यस प्रकारका कोसिस नगर्न समेत उहाँले आग्रह गर्नुभएको छ। महासचिव पौडेलले नेकपा आफ्नो अभिभारा बुझ्न सामर्थ्य र जनताले दिएको जिम्मेवारी पूरा गर्न प्रतिबद्ध रहेको समेत बताउनुभयो।
सबैको चाहना समस्याको समाधान थियो। नेपाल कम्युनिस्ट पार्टीभित्र जुन प्रकारको समस्या प्रकट भयो, यो समस्या सबैका निम्ति चिन्ताको चासोको विषय थियो। समाधानका निम्ति गरिने हर कुनै प्रयासमा यो सकारात्मक ढङ्गले सोच्ने सबै नेताको कार्यकर्ताको सद्भाव, समर्थन र साथ त रहन्छ नै। नेकपा मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ यसबिचमा किन यस्ता समस्याहरूमा हामी अल्झिन बल्झिन पुग्यौँ, यी समस्याहरूको समाधान के हो, हामी त्यतातिर अलिकति छलफल गर्छौँ र समस्याका कारणहरू पनि यकिन गर्छौँ, निराकरणका उपायहरू पनि सुझाउँछौँ।
र त्यसका आधारमा आवश्यक निर्णयहरू गर्दै अगाडि बढ्छौँ।
पार्टीभित्रका समस्याहरू जटिल अवस्थामा रहेको उल्लेख गर्दै उहाँले पार्टीका आन्तरिक समस्याका कारण सरकार सञ्चालनमा समेत समस्या रहेको बताउनुभयो। पार्टीमा समस्या हुँदा पार्टी र सरकारका काममा विभिन्न प्रकारका व्यवधान सृजना भएकाले प्रभावकारी ढंगले काम अगाडि बढ्न नसकेको बताउँदै अब सरकार र पार्टीका काम प्रभावकारी ढंगले अगाडि बढ्ने बताउनुभयो। कार्यदलमा महासचिव पौडेलसँगै स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल, भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा र पम्फा भूषाल रहनु भएको छ। महासचिव पौडेलले नेकपा एकताबद्ध रहने कुरामा आश्वस्त रहन सबैलाई आग्रह गर्दै नेकपामा विग्रहको खोजी गर्ने शक्तिहरू, प्रवृत्तिहरू र तत्त्वहरूलाई अब नेकपाभित्र खेल्ने यस प्रकारका कोसिस नगर्न समेत उहाँले आग्रह गर्नुभएको छ।
कोरोना भाइरसले त मुलुक आक्रान्त छ नै, तर नेकपा भित्र प्रवेश गरेको खुट्टा तान्ने भाइरसले भने सिङ्गो मुलुक बन्धक बनेको छ। देशको र जनताको लागि सोच्ने समयमा नेताहरू आफ्नो कुर्सी कसरी जोगाउने भनेर सोचिरहेका छन्। थप चर्चा अघि विश्राम। नेपाल कम्युनिस्ट पार्टीभित्र अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच विवाद समाधान गरेर बढ्ने सहमति भए पनि नयाँ विवाद सृजना भएको छ। पार्टीमा दुई अध्यक्ष बसेर विवाद समाधानको खाका तयार गर्न कार्यदल बनाएको प्रक्रियामा वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले असन्तुष्टि जनाएका छन्। नेता द्वयले पार्टी पद्धतिलाई व्यवस्था गरेर दुई अध्यक्षले निर्णय गरेर जाने परिस्थिति सृजना गर्न खोजेकोमा आपत्ति जनाइसकेका छन्।
नेकपाभित्र देखिएको विवाद समाधानका लागि प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच कार्यदल गठन गर्ने सहमति बनेसँगै विवाद सुधारोन्मुख हुने अपेक्षा गरिए पनि कार्यदलप्रति सचिवालय सदस्यहरूले नै प्रश्न गरेका छन्। समस्या समाधानका लागि कार्यदल गठन गर्ने निर्णय सकारात्मक भए पनि कार्यदल गठन गर्ने विधि र पद्धति भने पार्टी प्रक्रिया विपरीत भएको बताएका छन्। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले कार्यदल गठन गर्दा पार्टी कमिटी मार्फत बनाउनु पर्नेमा केही कमी कमजोरी भएको र सोमबार बस्ने सचिवालय बैठक मार्फत त्यसलाई सच्याउने र औपचारिकता प्रदान गर्ने बताउनु भएको छ। वरिष्ठ नेता खनालले कार्यदल गठनको निर्णय पार्टीको आन्तरिक विकासका लागि महत्त्वपूर्ण कदम भएको बताउनु भएको छ। पार्टी कमिटीले निर्णय गरेर अगाडि बढ्नुपर्नेमा सोही अनुसार हुन नसकेको उहाँको तर्क छ।
जुन ढङ्गले अन्तरसङ्घर्षहरू सञ्चालित भए, पार्टी भित्रभित्रै दुईटा समूहमा विभाजित भएको अवस्था थियो। विचार र प्रवृत्तिहरूमा जुन खालको विभाजन देखा परेको थियो, ती कुराहरूलाई मिलाउनुको लागि भनेर अहिले एउटा कार्यदल बनेको छ। यो कार्यदल बन्नु सर्वथा ठिक ढङ्गले बनेको छ, तर कार्यदल बनाउँदाखेरि पार्टी कमिटी मार्फत बनाउनु पर्ने थियो। बनाउने कुराहरूमा केही मिस्टेकहरू भएका छन्, कमी कमजोरीहरू भएका छन्। त्यसलाई हामी सचिवालयको बैठक बसेर सच्याउँछौँ र त्यसलाई औपचारिक रूप दिन्छौँ। यो पार्टीको अहिलेको आन्तरिक विकासमा एउटा महत्त्वपूर्ण कदम हो।
कार्यदलले पार्टीभित्र देखा परेका वैचारिक, संगठनात्मक, नीतिगत सबै समस्याहरूको बारेमा गम्भीरतापूर्वक अध्ययन गर्ने र त्यसको समाधानका लागि ठोस सुझाव प्रस्तुत गर्ने र प्रस्तुत सुझावलाई पार्टी कमिटीले अन्तिम रूप दिने खनालले बताउनुभयो।
पार्टीको विधि प्रक्रिया भनेको कुनै पनि कामहरू पार्टी कमिटीले गर्नुपर्ने हुन्छ, नीति निर्णयहरू पार्टी कमिटीले गर्नुपर्ने हुन्छ। पार्टीमा यति लामो समयसम्म जुन खालको विवादहरू देखा पर्यो, त्यसलाई समाधान गर्नको लागि पनि पार्टी कमिटीले नै निर्णय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै हिसाबले कार्यदल गठन गर्ने काम पनि पार्टी कमिटीले नै गर्नुपर्ने थियो, या त सचिवालयले या स्थायी कमिटीको बैठकले गर्नुपर्ने थियो। त्यो नभएकोमा प्रक्रिया नमिलेको हो। हामी सचिवालयको बैठक बसेर यसलाई प्रक्रिया पुरा गरेर अगाडि बढाउँछौँ।
वरिष्ठ नेता खनालले दुई अध्यक्षबीच कुनै पनि सहमति नभएको र कार्यदल गठन गर्ने विषयमा मात्रै सहमति भएको समेत स्पष्ट पार्नु भएको छ। कार्यदलले सुझाव दिएपछि पार्टीले ठोस निर्णय गर्ने जनाइएको छ। यता दुई अध्यक्षको सहमतिमा मात्रै बनेको कार्यदल मान्य नहुने राजनैतिक विश्लेषक श्याम श्रेष्ठको तर्क छ।
धेरै लामो रस्साकसीपछि यो कार्यदल गठन भएको छ। अब के हुन्छ अहिले नै भन्न सक्ने स्थिति छैन। यो मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, किनभने यो पावर सेयरिङसँग सम्बन्धित कुरा छ यो। त्यसो भएको हुनाले कुरा मिल्छ नि भन्ने कुरा पनि छैन, मिल्दैन भन्ने कुरा पनि छैन, दुवै हुनसक्छ। फाटेको मनलाई जोड्ने रसायन यो कार्यदलले निकाल्छ कि निकाल्दैन भन्ने कुरामा भर पर्छ। जोगिएकै भन्ने स्थिति छैन, किनभने पार्टी त फुटको घोषणा मात्र हुन बाँकी हो, बाँकी सबै कुरा भइसकेको स्थिति हो। अब अहिले चाहिँ पावर सेयरिङ दुवै पक्षलाई मान्य खालको पावर सेयरिङको रसायन आयो यो कार्यदलबाट भयो भने फुटबाट जोगिन पनि सक्छ, किनभने यसलाई जोगाउने भनेको सत्ता साझेदारीको सूत्रले मात्रै हो, अरू सिद्धान्त विचार केहीको पनि लडाइँ होइन यो। त्यसो भएको हुनाले त्यो सम्बन्धमा यो समाधानको उपाय के आउँछ, त्यो दुवै थरीलाई सम्मानजनक ढङ्गले मान्य हुने खालको कुरा आउँछ कि आउँदैन भन्ने कुरामा भर पर्छ। फुट टरिसकेको छैन।
कार्यदल गठनबारे अध्यक्ष पुष्पकमल दाहालको ब्रिफिङ लिन वरिष्ठ नेता खनाल सहितका नेताहरू साउन 31 गते अर्थात् शनिबार बिहान दाहाल निवास खुमलटार पुग्नु भएको थियो। छलफलमा दाहालले कार्यदलले ल्याएको प्रस्ताव अनुसार नै समस्या समाधानको दिशातर्फ जानुपर्ने र त्यसबाहेक आफूले ओलीसँग अरू सहमति नगरेको बताउनु भएको थियो। ओली इतर समूहका नेताहरू भने दाहाल र ओली बीच उच्च स्तरको समझदारी बनिसकेको र दाहालले आफूहरूलाई जुनसुकै बेला धोका दिन सक्ने भन्दै सशङ्कित बनेका छन्। त्यसैले शनिबार उनीहरूले ओली र दाहालका बीचमा भएको संवादबारे नेताहरूले विस्तारमा छलफल गरेका थिए। उनीहरूले शनिबार नै सचिवालय बैठक बोलाएर कार्यदल गठन सम्बन्धी निर्णयलाई अनुमोदन गर्न दाहाललाई आग्रह गरेका थिए। दाहालले अर्का अध्यक्ष ओलीसँग छलफल गरेर बैठक बोलाउने बताए पनि शनिबार सचिवालय बैठक बस्न सकेन।
ओली र प्रचण्डले सहमति निकालेर आफूहरूलाई बाइपास गर्न खोजेको रूपमा नेपाल र खनालले बुझेको देखिन्छ। नेताद्वय पछिल्लो विकसित घटनाक्रमबाट सशङ्कित भएका छन्। थप चर्चा अघि विश्राम। नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्व केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। पार्टीमा विवाद मिलाउन र शक्ति सन्तुलनका लागि एउटै पार्टीमा दुईवटा अध्यक्ष छन्। यति हुँदा पनि काम कुरा एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै दुवैजना आफ्नै स्वार्थका निम्ति एक अर्कालाई आरोप प्रत्यारोप गरिरहेका छन्। नेकपाको यो व्यवहारले नेकपा पार्टीको भविष्यमाथि नै प्रश्न उठेको छ।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा छलफल नै नगरी दल फुटाउन सहज हुने गरी कार्यादेश ल्याएपछि प्रचण्ड, माधव कुमार नेपाल सहितका नेताहरूले चर्को विरोध गरे। प्रधानमन्त्री ओलीले अध्यादेश पनि फिर्ता लिनुभयो। गत असार 17 गते बसेको स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्रीको राजीनामा समेत मागे। सचिवालयमा अल्पमतमा पर्नुभएका ओलीले उपाध्यक्ष वामदेव गौतमलाई आफूतिर तान्न सफल भएपछि 20 गते सचिवालयको अवस्था फेरियो। प्रधानमन्त्री ओलीले आत्मालोचना गर्नुभयो। गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने र 25 गते स्थायी कमिटिको बैठक निर्णय भयो। निर्णयसँगै प्रधानमन्त्री ओलीको सत्ता संकट तत्कालका लागि टर्यो। नेकपा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल र अर्का वरिष्ठ नेता झलनाथ खनालले पार्टी र सरकारमा ओलीले एकलौटी गर्न खोजेको भन्दै असन्तुष्टि व्यक्त गर्दै आएका थिए। ती दुवै निकायमा अध्यक्ष ओलीको प्रभाव कमजोर हुँदै गएको विवरणका माझ पार्टीमा संकट चुलिएको र विभाजनसम्मको अवस्था आउन सक्ने अनुमान गरिएको थियो। वरिष्ठ नेता दुवै झलनाथ खनाल र माधव कुमार नेपालको साथ पाएका प्रचण्डले पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा पद ओलीले छोड्नै पर्ने अडान लिने गरेका थिए।
तर प्रधानमन्त्री ओली दुवै पद नछाड्न दृढ देखिनु भएको थियो। पार्टीका उपाध्यक्ष वामदेव गौतमले 6 बुँदे प्रस्ताव सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीलाई एकता महाधिवेशन सम्पन्न नहुन्जेलसम्मका लागि अध्यक्ष र प्रधानमन्त्री दुवै रहिरहन दिनुपर्ने धारणा राख्नु भएको थियो। गौतमको प्रस्तावमा अध्यक्ष प्रचण्डले पार्टीको कार्यकारी भूमिका निर्वाह गर्न पाउनुपर्ने, प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठन गर्नुपर्ने, सरकार सञ्चालनका क्रममा पार्टीको सचिवालयमा समेत परामर्श गर्नुपर्ने आदि बुँदाहरू समेटिएका थिए। नेता नेपालले भने विधिसम्मत तरिकाले पार्टी सञ्चालन हुनुपर्ने बताउँदै आउनुभएको थियो। शीर्ष नेताहरूबीच गुटगत समीकरण बन्ने र फेरिने क्रम चलिरहँदा असार 10 गतेबाट सुरु भएको नेकपाको सचिवालय बैठक पटक पटक स्थगित हुँदै आएको थियो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद समाधानको गाँठो सचिवालय बैठकमा पुग्न नसकेपछि स्थायी समितिबाटै निकास निकाल्ने पक्षमा नेताहरू देखिएका थिए। सहमतिका लागि सचिवालयको बैठक बोलाइए पनि निष्कर्ष ननिस्केपछि फेरि स्थायी समितिमै विवाद समाधानको प्रयास गर्न खोजियो। विवाद समाधानका लागि नेकपाको स्थायी समिति बैठक सुरु भयो, तर त्यसबाट पनि कुनै समाधानको उपाय निस्कन सकेन। शीर्ष नेताहरूबीच गुटगत समीकरण बन्ने र फेरिने क्रम चलिरहँदा नेकपाको स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको थियो। विवाद समाधानका लागि भन्दै पटक पटक स्थायी समिति बैठक स्थगित हुँदै आए पनि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच छुट्टा छुट्टै वार्ता हुन थाल्यो, तर पनि कुरा मिल्न सकेन। प्रधानमन्त्री केपी शर्मा ओली तर्का स्थायी कमिटी सदस्यहरूले पार्टीको विधि विधान विपरीत बैठक स्थगित गर्ने ओलीको निर्णय अनुचित भएको बताउँदै आएका थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको बैठकले विधान विपरीत ओलीले एकलौटी ढंगले बैठक स्थगित गरेको आरोप समेत लगाउँदै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियता र पहलमा नेकपा एमाले दर्ताका लागि निर्वाचन आयोगमा समेत निवेदन पर्यो। अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठक चलिरहेकै बेला निर्वाचन आयोगमा नेकपा एमाले नामको पार्टी दर्ताको प्रक्रिया प्रधानमन्त्री समेत रहनुभएका अर्का अध्यक्षको पहल र सक्रियतामा सुरु भएको समेत कुरा बाहिर आयो। पार्टीको विवेकले सत्ता सञ्चालन गर्नुपर्नेमा त्यसो हुन नसकेको पार्टी अध्यक्ष प्रचण्डले बताउँदै आउनुभएको थियो। सत्ताले पार्टीमाथि हैकम जमाउने अवस्था आएमा कम्युनिस्ट पार्टीको मान्यता विपरीत हुन आउने अध्यक्ष प्रचण्डको भनाइ थियो।
विवेकले सत्ताको नेतृत्व गर्नुपर्दछ। त्यो भनेको पार्टीले सरकारको नेतृत्व गर्नुपर्छ भनेकै हो। सत्ताले पार्टीमाथि हैकम जमाउने जस्तो स्थिति भयो भने त्यो चाहिँ हाम्रो वैज्ञानिक मान्यताभन्दा बाहिरको कुरा हुन्छ। तपाईँ हामी 2 वर्षको हेऱ्यो भने विवेकले सत्तामाथि भन्दा कतै सत्ता विवेकमाथि हाबी हुने हो कि समूहको अधीनस्थ व्यक्ति हुने ठाउँमा कतै व्यक्तिको अधीनस्थ समूह भएर जाने खतरा पो पैदा भएको हो कि? तपाईहरुले पक्कै यसलाई विचार गर्नुभएको होला। समूहको नेतृत्वमा समूहको अन्तर्गत व्यक्ति हुने हो। त्यसकारण सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको सिद्धान्तलाई कम्युनिस्ट पार्टीभित्र स्थापित गर्न मार्क्सकै पालादेखि बल गरिएको हो। साँचो कुरा के हो भने अहिले ठिकठाक छ भनेर मैले भने त्यो सत्य होइन। पार्टी सङ्कटमा छ, किनकि हाम्रो पार्टीको बैठक चल्दा चल्दै निर्वाचन आयोगमा नेकपा एमालेको नाममा पार्टी दर्ताको प्रक्रिया हाम्रो पार्टीका अर्का अध्यक्ष समेतको सक्रियता र पहलमा भएको छ। त्यसकारण यसले सङ्कटलाई व्यक्त गरेकै छ। यो तपाईहरुले देखिराख्नु भएको छ, सबैले देखेकै कुरा हो। अहिले देशभरि केही कार्यकर्ताहरूलाई नारा जुलुसमा लगाउने कोसिस भएको छ, तपाईहरुले देखिराख्नु भएकै छ। मुर्दाबाद र जिन्दाबादका नारा हामी पार्टीमा छलफल गरिराखेका छौँ। यो पार्टीलाई कसरी एकताबद्ध गर्ने, पार्टीलाई कसरी गति दिने भन्नेतिर हामी केन्द्रित भएर छलफल गर्दैछौँ। तर देशभरि जुलुस भएको छ। हामीले साथीहरूले सोध्छन् देशभरिबाट हामी के गर्ने, हामीले भनेका छौँ धैर्य लिनुहोस्, धैर्य लिनुहोस्, अहिले त्यहीँ केही गर्नु पर्दैन, पार्टी एकताको पक्षमा उभिनुहोस्, पार्टी एकताको पक्षमा उभिनुहोस् भनेर हामीले भनिराखेका छौँ। तर त्यस खालका प्रचारबाजीहरू पनि भइराखेका छन्। यसले पार्टी सङ्कटमा छ भन्ने कुरै देखाएको छ।
विवाद समाधान हुनुको सट्टा एकपछि अर्को समस्या बल्झिँदै गएपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका 61 जना सांसदहरूले पार्टी फुट्न नदिन एकजुट भए। पार्टीभित्र देखिएको संकट समाधानका लागि नेतृत्व तहलाई दबाब दिन र पार्टी एकतालाई थप सुदृढ बनाउन कतै पनि विभाजन नभई एकताको पक्षमा उभिएको भन्दै हस्ताक्षर गरी प्रतिबद्धता जनाए। सांसदहरूको टाउको गनेर पार्टी विभाजन गर्ने सपना देख्ने नेताहरूको सपना पूरा हुन नदिने सांसदहरूको अडान थियो। नेकपा सांसदहरूले पार्टी अहिले चौथो युगमा प्रवेश गरिसकेको र पाँचौं युगलाई हस्तान्तरण गर्ने अवस्थामा सांसदहरूलाई कित्तामा विभाजन नगर्न समेत नेतृत्वलाई चेतावनी दिएका थिए।
अब हामी के गर्ने? नेताहरूले पार्टी फुटाउन थाले भने हामी कता लाग्छौँ? अब हामी यत्तिकै बस्ने हो भनेदेखि त्यतै लाग्ने हो। तपाईँहरूले जता जता भाग लाउनुहुन्छ, नेताहरूले जता जता भाग लाउनुहुन्छ, हामी त्यतै लाग्ने हो। तर हाम्रो भूमिका हुन्छ कि हुँदैन केही? भनिसकेपछि हाम्रो भूमिकाको खोजी गरेर यो पार्टी अब फुट्न हामी दिँदैनौँ। त्यो तागत हामीसँग पनि छ। अघि नै पनि मान्य सदस्यहरूले व्यक्त गरिसक्नुभयो, हामी अहिले दोस्रो युगमा छैनौँ। हामी युगको हिसाबले चौथो युगमा प्रवेश गऱ्यौँ, लक्ष्य पाँचौँ युगको लिएका छौँ। त्यसैले गर्दा कसैले पनि हामीलाई यो कित्ता र ऊ कित्तामा राखेर गणना गर्ने, अब गल्ती गर्नु पर्दैन, गल्ती नगर्दा हुन्छ। हाम्रो कारणले पार्टी विभाजन गर्न उहाँहरूलाई बल पुग्छ भने त्यो बल नपुर्याउनको निम्ति प्रतिबद्धता व्यक्त गरे।
एउटा ऐतिहासिक कालखण्डमा निर्माण भएको पार्टीलाई विभाजन गरेर यही रूपमा यस्तै पार्टी निर्माण गरेर उठेर आउनको लागि धेरै कठिन काम छ। त्यसकारण कोही पनि सदस्यहरूले पार्टी विभाजन गरेर हामी आफ्नो आफ्नो थोरै थोरै सुखी सुखी सानो परिवार सुखी परिवार जस्तो बनाएर जान्छु भनेर सोच्नु भएको छ भने एउटा बोर्ड राखेको सिम्बोलिक पार्टी त बन्न सक्छ, मुलुकको मूल प्रवाहीकरण गर्ने कम्युनिस्ट आन्दोलन निर्माण हुन सक्दैन र मुलुकको नेतृत्व गर्ने शक्तिशाली पार्टी पनि निर्माण हुन सक्दैन।
गत साउन 13 गते प्रधानमन्त्री ओलीले एकतर्फी रूपमा स्थायी कमिटी बैठक स्थगित गरेपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षीय नेताहरूले बैठक सञ्चालन गर्नुभएको थियो। असार 10 गतेदेखि सुरु भएको सचिवालय बैठक स्थायी कमिटी बैठकमा समेत विवाद समाधान हुन नसकेको नेकपाको विवाद गत बिहिबार अर्थात् साउन 29 गते ओली र प्रचण्ड बीच प्रधानमन्त्री निवास बालुवाटारमा करिब 4 घण्टा भएको छलफलले विवाद समाधानको सकारात्मक संकेत देखाएको छ।
2/3 ऐतिहासिक मत दिएर पनि जनताको लक्ष्यमा काम नगरे आउँदो चुनावमा जनताले हिसाब किताब चुक्ता गर्नेछन्। सधैँ जनतालाई ढाँटेर सत्तामा जान र रजाई गर्न पाइँदैन। यो लोकतन्त्रको जमाना हो, लुटतन्त्र होइन। जनताको लागि काम नगर्ने नेता तथा पार्टीलाई सधैँका लागि विदाई गर्ने जनतासँग शक्ति छ। यो तितो सत्यलाई नेकपाले स्वीकार्न जरुरी छ। नमस्कार।